धेरै माइलेज दिनु, एक लिटरले हामीलाई एक दिनभरि कुद्नको लागि दिनुहोस्। ल
विश्वकर्मा बाबाले रक्षा गर्नुहोस् होइन, धुनुहरू चाहिँ कहिले छैन, माया गर्नुहोस्।
नाम चल्ने खालको काम गर्नुहोस्, युट्युब पनि प्रगति हुँदै जाओस्, दाईको पनि इज्जत राख्नु होला।
इज्जतै इज्जत छ।
स्वागत न सुरुमा तपाईँको परिचयबाट खुलाम, परिचय गरौँ।
मेरो नाम चाहिँ रोशन काफ्ले हो।
कति यहाँ पढिन्छ, कति क्लास पढियो?
आठौँ आठचोटि फेल।
हाम्रो ग्याङ भनेको सबजना फोटो खिच्ने भिडियो खिच्नेमा एकदम व्यस्त छ। आजको मौसम कुरा गर्दा भनेको एकदमै यतातिर चाहिँ चिल छ क्या गाइज होइन।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। नि आज चाहिँ भनेको ट्याक्क लाएर हाम्रो विश्वकर्मा पूजा होइन, फलामहरू के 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 फलाम प्रायः जसो फलामहरू आफूसँग भएको साधनहरू पूजा गर्ने दिन अब हामीसँग पनि छ नि त। यहाँनिर एउटा बाइक छ, साइकल छ, त्यसपछि अब कलको मोटर, उता पानीको मोटरहरू छ। अनि आज चाहिँ हामी यहाँ पूजा गर्न आँटेको ट्याक्कसँगले। दादा के गर्दैछ भन्दाखेरि के हो अनि नाङ्गे भुचुङ्गे भएर कहाँ हिँड्यो हो सर यस्तरी भराङ बोकेर गयो त?
लाग्यो अब भराङ बोकेर लाग्यो माथि सिलिङतिर।
ए आलु निकाल्न आँटेको?
आलु सालु सकेछन्। हाम्रो आलु भनेको माथि हुन्छ, आलु चट्ट हाम्रो भनेको स्टोक भनेको माथि हुन्छ।
अँ त्यहाँ छानामा छ।
आलु माथि राखेपछि भनेको हामीलाई एक वर्ष खानको लागि एकदमसँगले पुग्छ।
अँ
अहिले चाहिँ म भनेको कि चट्ट निस्लो लाएर माथि सिलिङ चढ्न आँटेको।
अँ क्या ह्यान्डसम देखेँ क्या कपाल मुनि झारेर। ओहो कोरियन लुक छ त मान्छे त, कोरियन लुक छ त हो।
मान्छे
हट कडा कडा। लु ठिकै छ ठिकै छ, आलु निकाल, आलु निकाल छिटो नुहान न, यहाँ बाइकहरू पूजा गर्नुपर्छ।
ठिक छ,
ल ल कडा छ कडा छ, ल ल।
नुहाउने हो।
अनि त्यही नै गाइस होइन, अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 8 जस्तो बजिरहेको छ। डेलले फेरि के लिएर आउनुभयो? ए लाइटरै त्यहाँ थिएन, अनि लाइटर यहाँ लिएर आउनु भएको रहेछ। बिस्तारै जा बिस्तारै लडेलास्
पक्रियो यहाँ आएर त्यो न टोक्रो नहोला।
के भन्छ भन्छ है। अनि त्यसपछि भनेको यहाँ दादाले मेरो पछाडि पुरै मुस्टो लगाएको छ धुवाको, यहाँ चाहिँ भर्खर खोले बसाएको छ। आगो अब चिसो छ नि त मुनि भुइँ, त्यही भएर सल्केको छैन मजाले। अनि त्यही यो कुरो गाइस, यहाँ बाइक अब एकचोटि धोएर हिजो सबै पुसेर टिक्क पारेर राखेको थिएँ मैले, अब फेरि पनि यसलाई एकचोटि पानी लाएर धोएर चाहिँ पूजा गर्नुपर्ने छ। सो त्यही नै गाइस, अब चाहिँ भनेको हामी बाइक साइक पूजा गर्छौँ। सुरुमा बाइक यसो धुनु पऱ्यो नि त, हिजो धुन त मैले मजाले धोएको छ, र अनि आज पूजा गर्नको लागि चाहिँ बाइक यहाँ धुँदैछु म।
कहाँ लगाएको?
चट्ट एकचोटि पानी हाल्नु मात्रै पर्छ, अरू केही पर्दैन। हिजै मजाले धोएको छ।
हेलो गाइज, म पनि यसो छोराले बाइक धोएको हेर्दैछु।
ल अहिले चाहिँ भनेको मैले बाइक पनि धोइसकेको छु, दादा पनि आलु सालु निकालेर नुहाएर आइसकेको छ दादाले त्यहाँनिर। अब घरको जेठो बाटो ठुलो भनेको उयो, उसले यहाँ यसो मिलाउँदैछ के के हाल्ने के गर्ने भनेर चाहिँ। ल दादाले लिएर आयो बाइक पूजा गर्न। ए ए खुट्टामा त्यस्तो लाउनु मिल्दैन, त्यस्तो शुद्ध लाउनुपर्छ है।
झऱ्यो के लिएर हिँडिस् भाइ? त बाल्नु पर्छ,
भाइ के अरे सब्सक्राइबर हो कि होइन?
अगरबत्ती हो।
सब्सक्राइबरै हो? ए ठिकै छ। त्यसो भए के छ खबर?
ठिकै छ।
बाइक पूजा गरियो त अनि घरमा?
छैन गरेको, अब गर्नुहुन्छ होला।
के छ भाइको, मुकुन्द भाइको?
ठिक छ।
ठिक छ? के छ हजुर?
ठिक छ।
ठिक छ हजुर भनिदेऊ न।
ठिक छ।
ठिक छ।
मेरो च्यानलमा सब्सक्राइब गरिदिनु, दाहरूको च्यानलमा पनि विपुल घिमिरे भ्लग्समा सब्सक्राइब गरिदिनु।
के छ भाइको च्यानलको नाम? विपुल घिमिरे।
भ्लग्स।
ल सबैजनाले गएर विपुल घिमिरे भाइलाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्नु होला के कस्तो लाग्छ। भिडियो मन पर्ने भिडियोलाई ट्याक्कसँग लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भाइलाई, एकदमसँगले मेरो तर्फबाट सपोर्ट छ है त भाइलाई पनि। ल ठिकै छ। बाइक पूजा गरेको छैन नि तिमीहरूले? ल हेर अब यहाँनिर बाइक कसरी पूजा हुन्छ भनेर हिमाल दादाले ट्रेनिङ दिन्छ बाइक पूजा गर्ने।
हान्दिनँ, अगरबत्ती बालौँ होला नि त्यसो होइन,
अँ बाल न बाल, के गर्ने गर्न सहिला। ट्याक्कसँगले धोएको पुसेको चाहिँ छैन, यो धोएपछि फेरि यस्तो दाग बस्छ नि यो पानीको सुक्दाखेरि, एकचोटि नपुसिकन हुँदैन, एउटा सफा कपडाले फेरि पुस्नुपर्ने छ। कि एकछिन म पुस्छु अनि धुन्छ होला हो, ट्याक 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 दाग बस्छ क्या, यस्तै हल्का सेतो सेतो पानीको दाग बस्छ, त्यही भएर चाहिँ मलाई
पर्दैन पुस्नु, भरे पुस्ने हो। ओम नमः शिवाय, ओम विश्वकर्मा पूजा कि
यो घुम्न बाइकमा दुई तिनचोटि दुई तिनचोटि।
यहाँ बोल्नु परेन। ओम जय
ल दादाले पूजा गर्न सुरु गरिसकेको छ।
ल ओम जय ल कतिचोटि राउन्ड हान्नुपर्छ सामान?
नैत्रिकन गर्न छिटो, तिनचोटि, तिन राउन्ड, तिन।
तिन राउन्ड हान्नुपर्ने हो।
एक, अलिक छिटो अलिक छिटो।
ओम जय गणेश, सबै विश्वकर्मा पूजा कि
जय विश्वकर्मा पूजा। ल दुई भयो।
सबै दिन हामीलाई रक्षा गर्नुहोस्, काहीँ अवर नपार्नुहोस् होइन।
खालि तल मात्रै अवर पारिदिन्छ होइन।
धेरै माइलेज दिनु, एक लिटरले हामीलाई एक दिनभरि कुद्नको लागि दिनुहोस्,
एक लिटरले एक दिनभरि।
केही नबिग्रिनुहोस्, खर्च भनेको बन्दै नगर्नुहोस्। ल
विश्वकर्मा बाबाले रक्षा गर्नुहोस् होइन।
यहाँ राख्नु ल, यसलाई बाइकमा त हाल्नु भएन भरे।
अँ हो त्यहाँ राख। त्यसपछि अक्षताहरू फुलहरू चढा सकिगयो नि पूजा। धेरै अबिर चाहिँ नचले बाइकमा।
धुने ठाउँमा तल तल
फेरि यसले त दुईचोटि झारिसक्यो त रिबिन। ए भाइ अनि यो पुरानो खोलेको रहेछ नि त, अनि बर्बाद गरिहालिस् नि।
पुरानो खोल्नुपर्छ नि त पहिला।
पर्दैन त्यो पाथी मेराको, पर्दैन त्यो पाथी।
नखोल्नु? ल ठिकै छ त्यसो।
सधैँ हामीलाई माया गरिराख्नुहोस्, सधैँ साथ सपोर्ट दिनु, धेरै माइलेज दिनु, नबिग्रिनु, अबर नपार्नु, सधैँ माया गर्नु। हामी पनि सधैँ भनेको तपाईँको माया गर्छौँ।
धुनु गर्ने चाहिँ कहिले छैन, माया गर्छस्।
ल जय विश्वकर्मा बाबा। ओ भनेको हाम्रो कान्छोले पूजा गर्दैछ।
मेन बाइक भएको मान्छेको पूजा हुन्छ नि, मेन बाइकवालाले पूजा गर्नु पर्ने।
के अरे? ए तेरो बाइक हो,
मेन बाइकवालाले पूजा नगरेपछि कहीँ हुन्छ त? ल रक्षा गर्नुहोस्, रेगुलर कतै केही गर्नु पर्दैन, कहिले अभर नपरोस्, नबिग्रियोस्, बनाउनु नपरोस्, वर्षमा एकचोटि मात्रै बिग्रिनु परोस्, अरू केही नहोस्, ठिकै छ।
लगानी हाल्नु म।
ल बाइक यस्तै उस्तै हो, पूजासुजा गरिहाल्नु।
माइलेज चाहिँ कति दिनु पर्यो? 200?
माइलेज धेर पर्दैन, 60-70 दियो भने भइहाल्यो नि, अरू किन चाहियो र मलाई धेर। ल चक्लेट पनि खानुहुन्छ विश्वकर्मा बाबाले, बाइकले खान्छ।
रिबिन पनि बाँधिदिइहालौँ न त।
ल रिबिन पनि बाँध्नु।
रिबिन बाँध्ने काम हुँदैछ हाम्रो कान्छोले। लु छिटो छिटो छिटो। हाम्रो भाइहरू पनि भनेको पूजा गर्नको लागि भनेर म के हो अगरबत्ती सगरबत्ती लिएर गएछु। नुहाइँदै नगई हुँदैन नि, म जस्तो चट्याक्क बनेर नुहाइँदै हानेर मात्रै पूजा गर्नुपर्छ, एकदम सधैँ शुद्ध भएर है त गाइजहरू। भाइहरू पनि भ्लग बनाउँछ होइन, भाइहरू आज यो पूजा गरेको गरेको भ्लग खिच्छ अरे। तपाईँहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो विपुल छेत्री भ्लगमा, ए विपुल घिमिरे भ्लगमा।
होइन गिमिरे
अनि दाजुभाइको एकदम बबाल, हाम्रो जस्तै दाजुभाइको उनीहरूको पनि बबाल बबाल खालको भिडियो आउँछ। सबैजनाले माया गरिदिनु होला, सानो सानो भाइहरूलाई सपोर्ट गर्नु होला। ठिकै छ। अब चाहिँ हाम्रो लगभग पूजा सकिसकेको छ।
बाई बाई, हामी बाई।
बाई बाई गाइज, तिमीहरू पनि जाऊ ल।
हामीले बाइक चाहिँ सबै पूजा गरिसकेको छौँ, रिबिन पनि बाँधिसकेको छ, फुल अक्षता के के हो सबै राखिसकेको छौँ। अब चाहिँ भनेको ट्याक्कसँगले टिका लगाउनु पऱ्यो। यो अगरबत्ती बलिरहेको छ यहीँनिर, ठिकै छ होइन। अब विश्वकर्मा बाबाले रक्षा गर्नुहुन्छ भन्ने आशा छ मलाई। तपाईँहरू कतिजनाले पूजा गर्नुभयो, सायद सबैजनाले पूजा गर्नुभयो होला, ठिकै छ। अब के भन्नु अरू त होइन, यस्तै छ। अब टिका सिका लाउँछु म, दादाले टिका लगाइदिन्छ, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेट्छु। अब आज एकछिन त्यहाँ उर्लाबारी जानुपर्ने काम त छ, के हुन्छ कसो हुन्छ एकछिनमै थाहा हुन्छ, गयो भने तपाईँहरूलाई देखाइहाल्ने छु है त। खोइ टिका टिका
ठिकै खोइ ल, सोचेको सबै काम पुरा होस्, भगवान् रक्षा गर्नु, भगवान् रक्षा गर्नुहोस्, सधैँ नाम चल्ने खालको काम गर्नुहोस्, युट्युब पनि प्रगति हुँदै जाओस्, सबैजनाले माया सपोर्ट गर्नुहोस् हाम्रो भाइलाई।
होस्, युट्युब ल ठिक छ।
अनि अझै उन्नति प्रगति भएर सिल्भर प्ले बटन र गोल्डन प्ले बटन पनि हामीले छिटै पाएको हेर्न पाऊँ।
सिल्भर प्लेटमा छुइनँ प्राप्त ल इज्जतै इज्जत छ, ल ठिकै छ त्यसो भए।
दाइको पनि इज्जत राख्नु होला।
ल तपाईँहरूलाई म एकछिनपछि भेट्छु है त।
ल अहिले भनेको चाहिँ दिउँसोको लगभग 11:30 जति भइसकेको छ। हामीले खानासाना खाएर पूजासुजा सब पाठ सकेर खानासाना खायौँ। त्यसपछि भनेको हल्का दमक जाने काम पऱ्यो। त्यसपछि हामी दाजुभाइ चट्टसँगले निस्किन लागेको। ओ घाम ओभर लागिरहेछ आज चाहिँ, फेरि पानी पर्दा पर्दा गऱ्यो अनि अब घाम लाग्न सुरु भइसकेको छ। गर्मी एकदम ज्यादा बढ्ने सम्भावना बढिरहेको छ, गाह्रो छैन, त्यही पनि हिँड्नुपर्ने काम परिरहन्छ। अहिले भनेको हामीले दमकमा एउटा सानो काम थियो, काम सकेर हामी भनेको उर्लातिर लाग्दैछौँ। हामी केटाहरूसँग भेटघाट गर्नुपर्ने छ।
यो नयाँ बाटोबाट
अनि हाम्रो नयाँ बाटो हतपतै हामी हिँडिरहेको थियौँ, त्यस कारणले गर्दा आज नयाँ बाटो चट्टसँगले
खासमा किन हिँडेको भने उताको बाटो हिँड्नु नै हिलो छ कि, त्यही भएर चाहिँ यो बाटो परैसम्म सफा छ नि त, त्यही भएर चाहिँ यो बाटो गएको। न त चोकैबाट जाँदा पनि हुन्थ्यो, बाटो हिलो भएको कारणले चाहिँ।
तर प्याक रह नि त यो बाटो आजकल नि दामी चल्नु थालेको छ नि त।
अनि यस्तो बवाल उताको बाटो हिँड्नुभन्दा यो बाटो हिँड्नु सजिलो छ नि त। अनि उर्लाबारीदेखि दमक, दमकदेखि उर्लाबारी
त्यही त, यस्तो लाइनमा हुँदैछ भने नयाँ त्यसतिर यो कोही हिँड्दै हुन्न। यो बाटो बनेपछि त एकदमसँगले मोटरसाइकल, अटो, सफारीहरू चाहिँ कुद्छ, बसहरू त कुद्दैन होला।
बस कुद्दैन।
त्यस्तै त्यस्तै मोटरसाइकलहरूको लागि सही छ यो बाटो। अहिले भनेको हामी उर्लारी आइसकेको छौँ। उर्लारीको रिङ रोड त्यहाँनिर छ, एकदमसँगले बजारहरू लागिसकेको छ। के भएछ यो गाडीको चक्का खरा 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 गर्दैछ,
ए त्यो खै यहाँ आएर हो
त्यो गोरु गाडीले गयो क्या। अहिले एकदमसँगले मजाले दसैँ बजारहरू रन्किरहेको छ। दसैँ पनि आउन आउन लागिरहेछ गाइज होइन। त्यस्तै हो, चट्टसँगले यता सरौँ। अहिले भनेको हामी हाम्रो रोमन भाइलाई भेटेर चट्टसँग हामी फेरि जाँदैछौँ चोकतिर गाइज होइन।
चोकतिर केटा, चोकतिर
दमकतिरबाट फेरि उर्लारी आयो, उर्लारीबाट यतातिर अलिकति सिमाना बस्तीतिर आएर हाम्रो रोमन भाइलाई लिएर हामी चोकतिर चोकतिर उडी उडी जाँदैछौँ। अब हाम्रो अर्को सर रोशन सरलाई भेट्न बाँकी छ। त्यसपछि हाम्रो चारजनाको जोडी भएर कहाँ गइन्छ केटा?
ग्याङ कम्प्लिट हुन्छ।
कहाँ जानु?
त्यो उयो जानुपर्छ नि कहीँ एउटा घुम्न जाने ठाउँ होला नि, प्लान बनिहाल्छ नि।
हो त्यहाँ बसेर एकछिन हामी प्लान बनाउँछौँ, अनि त्यसपछि प्लान बनाएपछि चट्ट घुम्न निस्किहाल्छौँ।
प्लान बनाउन एकछिन।
ल अहिले चाहिँ लगभग दिउँसोको लगभग 3 बजिसकेको छ। हाम्रो सब केटाहरू भनेको भेला भइसकेको छ। हामीले एक ठाउँमा बसेर चट्टसँग प्लान गरिसक्यौँ। हाम्रो नयाँ भ्लगमा अहिलेसम्म नआउनेको मान्छे पनि आइसक्नु भएछ।
बिस्टेले फेरि के अरे उयो लाग्यो नि, टल्काइहालेछ बाइक मोबिल लाएर।
हाम्रो च्यानल नयाँ मान्छे, उता पनि च्यानलमा नयाँ
ल ल गाइस, ल ल
यता
हाम्रो
ल सबले सब्सक्राइब गरिदिनु है गाइस।
हरि, यता हरि हरि हरि
रोशन के को हरि?
माइलो। अब चाहिँ हाम्रो भनेको माथितिर पहाडतिर यसो गएर चट्टसँगले एकछिन बसेर हावासावा खाने भन्ने प्लान छ। बल्ल बल्ल केटाहरूसँग ल धेरै बेसी भेट भएको छ, एकछिन बसेर गफसप गर्ने। अब चाहिँ यहाँबाट हामी निस्किसकेको गाइस।
अनुहार पनि देखा र मुला।
ल अहिले भनेको हाम्रो केटाहरू भनेको चट्टसँगले हामी माथि डाँडातिर तोरीबारीतिर चट्ट हावा खान निस्केछौँ। हाम्रो ग्याङहरू भनेको माथि यता छन्, ड्याङ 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 तिनवटा बाइकमा छजना निस्किसकेको छौँ गाइस हामी। मधुमल्ला पनि विश्वकर्मा एकदम बबालसँगले मनाउनु भएछ, देख्न सक्नुहुन्छ यहाँ चट्टसँगले।
बस स्ट्यान्डमा
अहिले चाहिँ भनेको हामी मधुमल्लाको बस स्ट्यान्ड आइसकेको छौँ। अहिले भनेको हामी यहाँ पहिलाको टिकटक रोडमा आएको छौँ।
ए बाटामा टिकटक
टिकटक बनाउन एकदम धमाधम हुनुहुन्छ दिदीबहिनीहरू।
हेलो
ल ल एकदमसँगले यो पहिला हाम्रो भनेको प्रख्यात ठाउँ टिकटक रोड भनेर चिनिन्थ्यो। यो जङ्गलको एकदम दामी।
हाम्रो हेन्सम भाइलाई सोधौँ न टिकटक कस्तो लाग्यो भनेर।
भाइ तँलाई यहाँ टिकटक रोडमा कस्तो लाग्यो भन्छ?
एकदम दामी दामी भएको छ।
रोशनलाई कस्तो लाग्यो?
रोशन बबाल,
बाबा।
अगाडि पनि आज दामी लाग्यो।
जङ्गल कस्तो लाग्यो?
मलाई पनि यहाँ आएपछि भनेको एकदम पहाडमा गए जस्तो फिल हुने होइन, एकदम दामी हावा आउने
जङ्गल
त्यो केटाहरू आउँदैछ, देखाइदिएन।
होइन, चिसो चिसो। केटाहरू हाम्रो पछाडि अर्को केटाहरू पनि छन्। हामी जम्मा भनेको 6 जना छौँ। हाम्रो केटाहरू भनेको पहिलाको मेरो केटाहरूको कलेजको क्लासमेटहरू हो।
देखा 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 उता हेन्सम दाइहरूलाई देखा।
यता भनेको हाम्रो क्लासमेट मेरो केटाहरूको ब्याचलर पढ्दाको। अहिले हाम्रो भनेको लङ टाइम पछि भनेको लगभग 1-1.5 वर्षमा भेट भयो। केटाहरू काठमाडौँ बस्दै काठमाडौँबाट भर्खर आएका हो। अहिले चाहिँ भनेको हामी तोरीबारीको जङ्गल कटेर हामी भनेको तोरीबारीको माथि शिरमा आइसकेको छौँ। हाम्रो केटाहरू भनेको पछाडि ट्याक्कसँगले दुईवटा बाइकमा छ, हामी दाजुभाइ भनेको अगाडि छौँ। हाम्रो राइडर भनेको
उता हामी उर्लारी जाने यस्तो गर्मी थियो होइन, यहाँ आएपछि पुरै चिसो र चिसो पहाडको छेउमा आइपुग्यो हामी।
अनि यो जङ्गलको एरिया भयो होइन, अनि माथि पहाड पहाड पनि जस्तो छ, त्यस कारणले गर्दा
अनि यहाँनिर सुपारी खेती एकदम बवाल छ यहाँ, देखा त होइन त सुपारीहरू सबैको घरमा कम्ती पनि 5वटा सुपारी हुन्छ क्या यहाँ, 5-10वटा सुपारी।
यहाँ भनेको एकदमसँगले सब्जी खेतीहरू भयो होइन। कालो आयो कालो आयो गाइस, कालो आयो। सुपारी खेती एकदमसँगले सब्जी खेती बबाल तरिकाले यो तोरीबारीमा एकदम उत्पादन छ। पछि हामी सब्जी खेती लगाएको बेला, अहिले त धान सबैतिर धान नै धान छ, पछि सब्जी खेती लगाएको बेला चट्टसँगले यतातिर आएर पनि तपाईँहरूलाई हामी देखाउने छौँ। अहिले चाहिँ भनेको हामी माथि डाँडाबाट गएर डाँडामा गएर
तपाईँहरूलाई उर्लारी र दमकको भ्यू देखिन्छ होइन, मधुमल्ला उर्लारी दमकको भ्यू माथि डाँडा दामी देखिन्छ, तपाईँहरूलाई त्यो देखाउँछौँ आज हामी भनेको।
हाम्रो यात्रा जारी छ गाइस। ल अहिले भनेको हामी हाम्रो क्विन्टर भन्ने ठाउँमा आइसकेको छौँ। हाम्रो प्लान चाहिँ भनेको ट्याक्क माथि डाँडातिर जाने प्लान थियो।
भाइ फाइन लाग्छ नि फेरि।
केटाहरूको ढिलो भइसकेको कारणले गर्दाखेरि हामी यतातिर आएर एकछिन गफसप गर्ने, यसो खासास खाने भनेर चाहिँ यतातिर आएको। पानी एकदम माथि शिरमा पानी परेछ, खोला बब्बालै बढेर आएको छ गाइस। हेर्नु त एकदमै धमिलो न धमिलो, झन्डै चिप्ल्यो। चेकिङ हानौँ त गाइस, म यहाँबाट छिरेर माइलो छिरौँ होइन नानु मलाई आफ्नो ज्यानको रिस्क
हान्दे
ए 100 कमेन्ट आयो भने
चल्यो।
म हाम भन्न
होइन, आज यहाँ पानी बाढी न 1000 आयो भने यहाँ बाढी नआएको हेर्दा हामी हाम फाल्छौँ भन्नु।
100 त आउन सक्छ, 1000 भनौँ न। होइन बाढी आएकोलाई हामी फाल्छौँ, मरिँदैन, बाढी नआएकोलाई हामी फाल्छौँ कि हामी गाइस होइन।
यी माकन मरिँदैन,
तपाईँले 1 मिलियन भ्युज पुऱ्याउनु पऱ्यो अनि 1000 कमेन्ट पुऱ्याउनु पऱ्यो। हाम्रो क्विन्टारमा चाहिँ बब्बाल बाढी आएको छ, देख्न सक्नुहुन्छ। यस्तो रन खनेर आएको छ कि रन थनेर आएको छ। हाम्रोतिर भनेको घाम बबाल लागेको थियो, तर माथि शिरतिर पानी परेछ।
सधैँ यस्तै हुन्छ भन्न।
सधैँ यस्तो हुँदैन गाइस।
अब जाने बेलामा पानी पर्छ
हामी यहाँ भनेको नुहाउने जतिखेर आइरहेको थियौँ, प्रायः जस्तो आइरहेको थियौँ भनौँ न, धेरै त आइरहेको।
हाम्रो केटाहरू पुरै हेन्सम हेन्सम केटाहरू छ,
हाम्रो केटाहरू आज भनेको हेन्सम हेन्सम चिरिक्क ब्याग बोकेर उता
अझ प्लस दुईजना केटाहरू पनि छन् होइन।
प्लस दुईजना पनि थपेको छन्।
नयाँ आएको छ नि, लजाउँछ नि अलिकति
लजाएर पर भएको छ हाम्रो केटाहरू। अलिक भिडियोमा अलिकति म जस्तो अलिकति छैन नि त केटाहरूको बानी। अहिले भनेको हामी माथि पहाडतिर एकदम माथिबाट क्विन्टारको भ्यू हेर्ने भनेर
पर्दैन, यही त हो होइन।
बलियो हो पुरै पाहाड चढ्दा बलियो एकदम।
कस्तो भइरहेको केटा हो,
यहाँ हिँड्न यहाँ सास आएकै छैन।
हराक हराक भइरहेछ। हाम्रो तिनजना टोलीहरू अगाडि गइसकेका छन्, हामी तिनजना भनेको पछाडिबाट हिँडिरहेको छौँ।
प्लान बनाउँदा बनाउँदा यस्तो गलियो कि हामी।
हल्का
घरका
बोल्न नसकेको अवस्था।
नेपालको झन्डाले स्वागत गर्छ अब।
नेपालको झन्डा यता चाहिँ कुनको झन्डा हो?
होइन, यो थाहा छैन कुनको उयो नेपालको।
थाहा छैन।
हाम्रो रोशन सरलाई स्वागत छ। यसो हजुरको आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
आज फेरि दारी काटेर यस्तो ह्यान्डसम मान्छे।
केही छ यहाँ तपाईँलाई?
म अघि यहाँ सुन्न, अघि उर्लादेखि यहाँ लिएर आएको बाइकमा केटी पछि लगाएर नि आम्मामा यस्तो हैरान भएर।
अनि स्वागत सुरुमा तपाईँको परिचयबाट खुलाम, परिचय गरौँ।
मेरो नाम चाहिँ रोशन काफ्ले हो। अरू के भन्नु भन त
अरू अनि घर कहाँ हो, कतिमा पढिन्छ, कस्तो के कहाँ?
भाइ? त के इन्टरभ्यू
अहिले पढ्दै गरेको डिग्री हो, घर चाहिँ उता काठमाडौँ
यहाँ भिडियो बनाउन आएको कि इन्टरभ्यू लिन आएको?
होइन, सबै सुरुमा सबैको इन्टरभ्यू हुन्छ।
अमेरिका लान्छस्?
लान सक्छु म,
कहाँ लान्छस्?
लान सक्छ होइन?
लान सक्छु। ल, कतिमा पढिन्छ, कति क्लास पढियो?
आठौँ आठ त फेल
अनि अस्तिको पहिलाको भिडियोमा हेर्दा तपाईँको दारीका त बाँदरको भूत लास्ता थिए, आज भनेको सबै काटेर छ्यारङ सुन्नु पार्नु भएको छ। किन आज यो विश्वकर्मा पूजाले हो?
हो, त्यस्तै हुन्छ। यसो विश्वकर्मा बाबालाई खुसी बनाइदिउँ न भनेर नि दारी काटेर।
ओ ल ठिक छ।
किन काट्ने?
तपाईँ त भने कार्बेली सम्धिमा ठिक हुनुहुन्छ त्यो काबेली पास। अब अर्कोलाई बोलिन्छ इन्टरभ्यू।
ल।
अहिले भनेको हामी यहाँ माथि टपमा आएर चाहिँ चट्टसँगले दुई चारवटा फोटो दुई चारवटा भिडियो गरिसकेको छौँ। हाम्रो ग्याङ भनेको सबजना फोटो खिच्ने भिडियो खिच्नेमा एकदम व्यस्त छ। आजको मौसम कुरा गर्दा भनेको एकदमै यतातिर चाहिँ चिल छ क्या गाइज होइन। हाम्रोतिर बिहान भनेको यस्तो बबाल तरिकाले घाम लागेको थियो, यतातिर भनेको माथि यस्तो दामी हावा चलिरहेको छ, एकदम आनन्द फिल भइरहेछ। यहाँ आएपछि भने स्वर्गमा गए जस्तो फिल हुन्छ। हाम्रो केटाहरू आफ्नो तालमा रिल्याक्स पारामा मस्त मौसमसँग खेलिरहेका छन् केटाहरू।
हो, मौसमसँगै खेलिरहेको छन्।
लागौँ केटा हो, फोटो सोटो सकियो, ल लागौँ।
लागौँ लागौँ सकियो। यता हाम्रो रोशन सरको हुँदैछ हल्का
रोशन हाम्रो
सेल्फी हान्दैछ हाम्रो।
ल सबैजनाको हाम्रो फोटो सोटो एकलट भइसक्यो टक्कसँगले।
सेल्फी हाल्नु त भनेको चाहिँ यसको लागि डेडिकेटेड गरेको।
ओ my God. ल अहिले चाहिँ बेलुकाको लगभग 5 बजिसकेको छ। हामीले चट्टसँगले खासा चट्ट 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 के के खायौँ, त्यो चाहिँ हामीले भिडियो गरेनौँ, अलिकति भिडियो गर्ने मोडमा थिइनँ म, त्यस कारणले भिडियो गरेन। अब चाहिँ हामी भनेको यहाँबाट निस्किन्छौँ गाइज होइन। रात रात परिसकेको छ, पानी पनि आउन आँटिसकेको छ, त्यस कारणले गर्दा हामी यहाँबाट चट्ट निस्किन्छौँ। हाम्रो केटाहरू पनि आफ्नो घरतिर लाग्छन्, म पनि आफ्नोतिर घरतिर लाग्छु। ल अहिले चाहिँ भनेको हामी मधुमल्ला आइसकेको छौँ। मधुमल्ला आएपछि हामी यहाँबाट छुट्नु पऱ्यो हुन्छ। केटाहरू भनेको चट्ट उहाँ छन् हाम्रो केटाहरू। ल केटा हो, शनिबारलाई भेट्नुपर्छ है। ल ल केटा ल
ए ल ल ल, मदमलमै छौँ हामी, आइपुग्यौँ।
ल। अब चाहिँ भनेको हामी यहाँबाट छुटपुट हुन्छौँ गाइज होइन। हाम्रो शनिबार फेरि भेट्ने हुन्छ। हाम्रो शनिबार चाहिँ भनेको एकदम बबाल टुर छ, तपाईँहरूले प्रतीक्षा गर्नु होला, दामी खालको भ्लग लिएर आउनेछौँ।
बवाल प्लान छ।
अब चाहिँ हामी यहाँबाट हाम्रो साइड भनेको यता, केटाहरूको भनेको उर्लारी दुर्गापुरी हुँदै आफ्नो घरतिर जान्छन्, हामी पनि आफ्नो घरतिर लाग्यौँ।